तपाईँलाई first and the last warning पनि हो यो सञ्जय शाहको। फेरि कसैले बोल्न सक्दैन भने छाती खुलाएर यो सञ्जय शाह महानगरको दमनको विरुद्ध प्रतिकार गर्न आएका हौँ। यो तपाईँले बुझ्नु होला मेयरजी, उहाँ कहाँको महाराजा हो यो भन्नुहोस् हामीलाई। तपाईँ महाराजा हो भने तपाईँ कानुनलाई मान्नुहुन्न भने हामी तपाईँलाई पनि मान्दैनौँ, यहीँबाट च्यालेन्ज दिन्छु म। मेयरजी, अबदेखि तपाईँले यो दोदर आतङ्क रोक्दैन भने जहाँ कबाडमा यदि कसैले महानगरको दोदर आउँछ र उहाँको 400 500 1000 जना योद्धा आउँछ महानगरका भने तपाईँहरू आफै प्रतिकार गर्नुहोस्। यसको लागि यहीँबाट च्यालेन्ज दिन्छु म। यो देश हाम्रो पनि हो मेयरजी, यो हामी पनि नेपाली हौँ। र कति बालेनका समर्थकहरूले चाहनुहुन्छ होला कि बालेनको विरुद्ध किन बोल्यो। ए महाराज, तपाईँहरू समर्थ हुनुहुन्छ भने हामी के हो? तपाईँभन्दा अगाडि त समर्थ हामी मन खुलेर कि मधेसको युवा आयो, ल यत्रो काठमाडौँमा जितेर मेयर बन्नुभयो। पहिलो काठमाडौँवासीलाई म सबैभन्दा अगाडि नमस्कार गर्दछु है। कबाड भनेको चिज भनेको वास्तविक मेयर बालेनजीलाई त थाहा छैन, उहाँको सल्लाहकारलाई मात्रै थाहा छ है यो कुरो। किनभने यदि सल्लाहकार सही भएको भए आज कबाडमा आतङ्क गर्ने महानगरले कहिले पनि सोच्दै सोच्दैन होला यो। आज कबाड व्यवसायिकलाई जति दमन गरेको छ, आज तपाईँहरू महाशय, पत्रकार महाशय, एकचोटि तपाईँले आफ्नो पुरा चारैतिर घुमाएर हेर्नुहोस्, आज सबै पीडितहरू तपाईँहरूको पछाडि पनि आएर बसेको छ। यो पनि तपाईँहरूले कभरेज गर्नुहोला, किनभने आज उहाँहरूले आफ्नो व्यावसायिकलाई छोडेर यहाँ समर्थ र हेर्नको लागि किन आएको हो भने हाम्रो कसैले हाम्रो विरुद्ध राम्रो कुरा बोल्देला कि र हाम्रो पक्षमा कसैले राम्रो गरेर अगाडि बढाइदेला कि भनेर आशाले उहाँहरू आउनुभएको छ। र यहीँबाट मेयरजीलाई भन्छु, तपाईँका यी दुई चारजना पाँचजना या 500 जना 1000 जना सेना राखेर दिनदहाडै अरूको जग्गामा व्यवसाय गरिरहेको ठाउँमा, खाना खाइरहेको ठाउँमा दिनदहाडै दोजरको आतङ्क गराउने यो कार्य बन्द गराउनुहोस्। होइन रहेछ भने यही आउने 2 गतेदेखि हामी आन्दोलन त गर्छौँ गर्छौँ, यदि तपाईँहरू ब्याक हुनुहुन्न भने अब हामी प्रतिकारमा पनि जान्छौँ मेयरजी, तपाईँलाई भन्दैछु यहाँबाट म। र यहीँबाट तपाईँलाई म बारम्बार हामीले सकेसम्म पहिलेदेखि कोसिस पनि गरेका हौँ। के कोसिस गऱ्यौँ भने जब तपाईँहरूले 35 दिनको सूचना दिएपछि हामीले बारम्बार तपाईँहरूसँग भेट्ने ताकेता गरेका थियौँ। जस्तो राजु पाण्डेजीसँग हामीले बारम्बार भेट्न खोजे, उहाँबाट प्रक्रिया कबाड हटाएर जानुहोस्, हामीलाई थाहा छैन भन्नुभयो। र मेयरजीको अफिसमा गएर हामीले 12 घन्टा बसे उहाँसँग भेट्न, उहाँ कहाँको महाराजा हो यो भन्नुहोस् हामीलाई। तपाईँ महाराजा हो भने तपाईँ कानुनलाई मान्नुहुन्न भने हामी तपाईँलाई पनि मान्दैनौँ, यहीँबाट च्यालेन्ज दिन्छु म। र आजको यो दिनको लागि तपाईँलाई म भन्छु, आज हामीले तपाईँलाई first and the last warning पनि हो यो सञ्जय शाहको। फेरि कसैले बोल्न सक्दैन भने छाती खुलाएर यो सञ्जय शाह महानगरको दमनको विरुद्ध प्रतिकार गर्न आएका हौँ। यो तपाईँले बुझ्नु होला मेयरजी, यहीँबाट भन्न चाहन्छु तपाईँलाई। र हाम्रो मेन भनेको अङ्ग मेयर पत्रकारजी, तपाईँलाई त म यो पनि भन्छु कि आज तपाईँलाई केही लालच दियो भने कसैको नराम्रो व्याख्या नगर्नुहोला। जे सच्चा छ तेस्रो न्युज भनेको, तेस्रो आँखा भनेको तपाईँहरू नै हो। तपाईँहरूले चाहे भने यो गरिब असहायको मुद्दा तपाईँहरूले अगाडि बढाउन सक्छ, म यो भन्न चाहन्छु। र हाम्रो यही आउने 2 गतेदेखिको आन्दोलन सुरु, कबाड व्यावसायिक तथा लोडर र काठमाडौँ, भक्तपुर, ललितपुरका सबै कबाडहरू बन्द गरेर हाम्रो माइती घर मण्डलामा हामी शान्तिपूर्ण भेला भए त्यहाँ बस्ने हाम्रो योजना रहेको छ। त्यसैले 2 गतेदेखि कसैले पनि आफ्नो कबाड बन्द गरी आफ्नो फेरियाहरूलाई आफैले खाना खुवाए, साइक्लिस्ट पनि घुम्न नदिए, अनिश्चित कालको लागि हामी बन्द गर्न यहीँबाट घोषणा गर्दछौँ। र यही 2 गतेदेखि जति पनि कापी कता कुनै हरेक चिजका लोडरहरू हुनुहुन्छ उहाँहरूलाई पनि सुन्नुहोस्, यदि तपाईँको गाडी कतै पनि भेट्छ भने यही असाध्य मुद्दामा जुन हिसाबले आउनुभएको छ उहाँहरूले आगो लगाउँदा पनि यो जिम्मेवारी तपाईँहरू आफैले लिनुपर्छ। र तपाईँहरूलाई म यो यहाँबाट के भन्न चाहन्छु भने यो देश हाम्रो पनि हो मेयरजी, यो हामी पनि नेपाली हौँ। र कति बालेनका समर्थकहरूले चाहनुहुन्छ होला कि बालेनको विरुद्ध किन बोल्यो। ए महाराज, तपाईँहरू समर्थ हुनुहुन्छ भने हामी के हो? तपाईँभन्दा अगाडि त समर्थ हामी मन खोलेर कि मधेसको युवा आयो, ल यत्रो काठमाडौँमा जितेर मेयर बन्नुभयो। पहिलो काठमाडौँवासीलाई म सबैभन्दा अगाडि नमस्कार गर्दछु है, किनभने यहाँसम्म पुर्याउने भने मेयरजीलाई काठमाडौँवासीले हो। र आज मेयरजी तपाईँलाई यो कुरा भन्न चाहन्छु कि तपाईँका भित्र केही पुँजीवाद छिरेका छन् यो महानगरमा र लाखौँलाई बेरोजगार गर्ने तपाईँलाई अधिकार कसैले दिएको छैन, किनभने हामी पनि यही नेपालको हौँ र यही देशको हामी पनि युवा हौँ। र त्यस्तै परिआयो भने यो 1 लाखको लागि सञ्जय शाहले आफ्नो ज्यान पनि फाल्न तयार छन्। ल र यही भन्न हजुरहरूलाई म आज यहाँबाट भन्न चाहन्छु, मिडिया समुदाय, हाम्रो पुलिस प्रशासन, जति पनि कबाड व्यवसायको र फेरिया हाम्रो साइक्लिस्ट गर्नेहरूलाई र मेयरजी अबदेखि तपाईँले यो दोदर रोक्दैन भने जहाँ कबाडमा यदि कसैले महानगरको दोदर आउँछ र उहाँको 400 500 1000 जना योद्धा आउँछ महानगरका भने तपाईँहरू आफै प्रतिकार गर्नुहोस्। यसको लागि यहीँबाट च्यालेन्ज दिन्छु म। र कोही पनि हट्नु पर्दैन, किनभने अब रोजीरोटीको सवाल पनि होइन, हामी पनि यही देशको नागरिक हौँ र हाम्रो रोजीरोटी हामी यहीँ गर्छौँ। हामी विदेशमा जान चाहन्नौँ, हामी विदेशमा जान चाहँदैनौँ, आफ्नो रोजीरोटी यहीँ गर्छौँ। त्यसैले म तपाईँहरूलाई बारम्बार भन्दछु, हामीलाई रोजीरोटीको प्रक्रिया ल तपाईँलाई त्यस्तो लाग्छ भने हामीसँग बसेर वार्ता गर्नुहोस्, तपाईँको योजना के छ वार्ता गर्नुहोस्। तपाईँको योजना सही लाग्छ भने म आफै हट्छु, होइन रहेछ भने त्यो दिन दडाई आतङ्क मचाउने तपाईँको कार्य बन्द गर्नुहोस् होला। यहीँबाट भन्न चाहन्छु तपाईँलाई, अर्कालाई सपोर्ट गरेर उहाँहरूलाई नखट्नुहोस्, जे परे म बिगर्न तयार छु यसको लागि। ल र अहिलेका यहाँ मेन भनेको हाम्रो भूमिका खेल्ने मेन पत्रकारजीहरू, हजुरहरूले सत्य तथ्य जहाँ हुनुहुन्छ कुनै लोभ लालचमा नपरिकन सही हिसाबले प्रचार गरिदिनु, किनभने बालेनजीको महानगरका मिडियाहरू कहीँ बिकेका छन् भने कहीँ उहाँहरूको पुरा पुलिस सपोर्टर सच्चालाई पनि गलत बनेर देखाउने यो कार्य नहोस् भन्ने यतिमा म टुङ्गाउँछु। नमस्कार।